समस्त मित्रहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ र तपाईँहरूसँग मैले छोटो भिडियो बनाउँदैछु र तपाईँहरूले यो भिडियोमा म केही कुरा राख्नेछु, त्यो कुराहरू सुनिदिनु होला भन्ने मैले आशा र अपेक्षा लिएको छु। विशेष गरेर यो धरतीमा धेरैवटा देश छ, तपाईँ हामीलाई थाहा छ र यो धरतीमा धेरैवटा देशमध्ये पनि एउटा देश यस्तो थियो अरे, त्यो देश चाहिँ तपाईँको एक त्यो देशभन्दा त्यो देशभित्र रहेको मानिसहरू चाहिँ एक नम्बर हरामीहरू थियो अरे। अनि तपाईँको त्यो देशभित्र रहेको समाज र जनताहरूले नेतृत्व गर्ने व्यक्तिहरूलाई नेता बनाएर अब केन्द्र होइन पार्लियामेन्टमा पठाउँदो रहेछ र पार्लियामेन्ट पुगिसकेपछि उनीहरूले जुन संसद भवनभित्र छिरिसकेपछि उनीहरूले नियम कानुनहरू बनाएर जनतालाई नै जनताको हितमा सुख र समृद्धि भन्दा पनि जनतालाई दुःख र शास्ति दिने उनीहरूले नियम नीति बनाउँदो रहेछ। भिजन उनीहरूको जनतालाई कसरी दुःख दिन सकिन्छ, जनतालाई कसरी दल्न सकिन्छ र जनतालाई कसरी मार्न सकिन्छ भन्ने खालको उनीहरूको भिजन हुँदो रहेछ कि यो दिमागभित्र चाहिँ उनीहरूको भिजन त्यो खालको खेल्दो रहेछ। त्यसले गर्दाखेरि त्यो देशमा जहिले पनि जनताहरू दास हली गोठालो र कहिले पनि जनताहरूलाई माथि उक्सिनु नदिने, जहिले पनि दबाएर राख्ने र जनताहरूलाई जहिले पनि हरिकङ्गाल बिजोग गरिब र जनताहरूलाई जहिले पनि मारिरहने, पेलिरहने, दबाइरहने त्यो खालको नीति नियम रहेछ त्यो देशमा। त्यसले गर्दाखेरि त्यो देशको जनताहरू कहिले पनि सुख र समृद्धि अनुभूति नगरिकन बाँच्नु परेको अवस्थाहरू थियो अरे। त्यसले गर्दाखेरि तपाईँ हामीले पनि त्यस्ता खालका देशहरू कुन हो भनेर अध्ययन अवलोकन गर्नु मन लाग्छ, खोज्नु मन लाग्छ, खोज तलास र अनुसन्धानको विषयहरू हुनसक्छ। त्यसले गर्दाखेरि त्यो जनताले चाहिँ त्यो देशको नेतालाई के भन्दो रहेछ भने, नेताज्यूहरू तपाईँहरूलाई हामीले सपोर्ट गर्नेछौँ र केही समयमा तपाईँहरूको चुनाव हुँदा तपाईँलाई भोट दिएर जिताएर पठाउनेछौँ, तर जनताहरूको हितमा देशमा तपाईँहरूले एउटा नियम नीति बनाएर उद्योगहरू खोलेर कृषि उत्पादन गरेर तपाईँको हामी समाज र जनतालाई चाहिँ केही राहत दिलाउनु होला, जागिर दिनु होला, काम दिनु होला भनेर जनताहरूले बारम्बार त्यहाँको नेताहरूलाई जनताहरूले भन्ने गर्दो रहेछ। तर भने नेताहरूले हुन्छ हुन्छ भन्ने होइन। अनि जब जनताहरूबाट अभिमत मतदान पाएर जितेर पार्लियामेन्टमा संसद भवनभित्र छिरिसकेपछि उनीहरूले चाहिँ उनीहरूको दिमागमा भिजन चाहिँ कस्तो खालको खेल्दो रहेछ भने उद्योगहरू खोल्ने भिजन होइन, के अरे तपाईँहरूको जनताहरूलाई के अरे रोजगारी दिने भिजन होइन, कृषि उत्पादन गरेर समाज र जनतालाई त्यहाँ जोड्ने भिजन होइन। उनीहरूको भिजन चाहिँ कस्तो ख्याल खेल्दो रहेछ नि त्यो दिमागभित्र त्यो नेताहरूको, यी जनताहरूलाई कसरी मार्ने अब होइन, यो जनताहरूलाई कसरी दास बनाउने, यी जनताहरूलाई कसरी सडक आन्दोलनमा लाने, अनि प्रशासनसँग कसरी भिडाउने, कसरी यिनीहरूको हत्या हिंसा गर्ने, बारम्बार नेताहरूको भिजन र उनीहरूको दिमाग चाहिँ त्यो खालको खेल्दो रहेछ त्यो देशको नेताहरूको। त्यसले गर्दाखेरि जनताहरूलाई बारम्बार त्यो खालको भिजन र डिजाइन, ग्रान्ड डिजाइन भएकै कारणले गर्दाखेरि त्यो देशको जनताहरू जहिले पनि मरिराख्नु पर्ने, मारिराख्नु पर्ने र नेताहरूले जहिले नि जनताहरूको रगतमा होली खेलिराख्ने त्यो खालको भिजन र के अरे नियत भएको नेताहरू भएकै कारणले गर्दाखेरि त्यो देशमा विकास निर्माण भएन। त्यो देशको जनताहरू जहिले पनि मरिराख्यो, मारिराखियो। त्यसले गर्दाखेरि यो पृथ्वीमा त्यो खालको देश पनि रहेछ। त्यसले गर्दाखेरि तपाईँ हामीले पनि बुझ्नुपर्छ, नजिकबाट विचार गर्नुपर्छ, अध्ययन र अवलोकन गर्नुपर्छ। कतै अरू कुनै देशमा त्यो एउटा मात्र देशमा भयो, अरू देशमा त्यस्तो खालको छ कि अध्ययन र अवलोकन गर्नु जरुरत छ। कतै हाम्रो देशमा पनि त्यो खालको गतिविधि छैन, त्यो खालको मानसिकता भएको नेताहरू त छैन, त्यो कुरो चाहिँ हामीले विचार गर्नुपर्छ। तर त्यो खालको नेताहरू हाम्रो देश नेपालमा छैन भन्ने हामीलाई लाग्छ। जनताले पनि यही भनिरहेछ। अब हेर्दै जाउँ बा त्यस्तै कुनै देशको कथा जस्तै हाम्रो देशमा पनि बा हुनसक्छ। त्यो कुरो चाहिँ तपाईँ हामीले अध्ययन र अवलोकन गरेर विचार गरेर तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू छ। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ, तर हाम्रो देश नेपाल त त्यस्तो खालको नेताहरू छैन। जनताको हित चाहन्छ, जनतालाई रोजगारी दिन चाहन्छ, यो देशमा कल कारखाना उद्योग खोल्न चाहन्छ हाम्रो देशको नेपालको नेताहरू त। तर नि त्यो अरूको देशको जस्तो नेता छैन है।
यति भन्न चाहेँ मैले र तपाईँहरूले बुझिहाल्नु होला। र तपाईँहरूदेखि यति भन्दै म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।